नेपाली समाजमा माटोको दियोमा पूजापाठ गरे शुभ हुन्छ भन्ने जनविश्वास छ। त्यही अनुसार तिहारमा धनकी देवी लक्ष्मीको पूजापाठको लागि भक्तपुरमा माटोको दियो बनाउने काम भइरहेको छ। भक्तपुरको कुम्ह टोलमा रहेको प्रजापति समुदायलाई माटोको पाला बनाउन र सुकाउन अहिले हम्मे हम्मे भएको छ। तिहारको लागि मात्रै भक्तपुरबाट 5 लाखसम्म माटाका पाला बनाउने लक्ष्य उनीहरूको छ।
मार्केट त राम्रै छ, जति बनायो त्यति भ्याउँदैन। तर अहिले बनाउने मान्छे थोरै छ। माटोको कारणले गर्दा माटोको धेरै समस्या छ। माटो पाउँदैन, किन्नुपर्छ। किने पनि 8-9 हजार लिन्छ, त्यसमा पनि धेरै मिसावटहरू आउँछ। पहिले यस्तो राम्रो माटोहरू थिएन।
धुपौरो, खुत्रुके, पाला, गाग्रो, हाँडी, घ्याम्पो लगायतका धेरै सामग्री यहीँ बन्ने गरेको छ। शुभ दीपावलीमा प्रयोग हुने माटोको पाला दियो बनाउने मध्ये यो समयमा आवश्यक कच्चा पदार्थ नहुँदा व्यवसायीहरू धेरै समस्यामा छन्। विगतका वर्षमा भन्दा यस वर्ष माग धेरै आएको तर माटोको अभावले गर्दा आवश्यक माटोको भाँडा बनाउन नसकेको व्यवसायीहरूको भनाइ छ। गत वर्ष हजारौं संख्यामा पाला बिक्री गरेको भए तापनि यसपालि माग बढेको भए पनि माग धान्न निर्माण सामग्रीको अभाव भएको उनीहरूको गुनासो छ।
पहिला पहिला भन्दा अब यो 2-3 वर्ष भयो पालाको माग चाहिँ बढी नै छ। अब सबैले जानिसक्यो लक्ष्मी पूजाको दिनमा पाला नै बाल्नुपर्छ भनेर, मेनबत्ती त्यस्तो बालेर होइन कि पाला नै बाल्नुपर्छ भनेर सबैले थाहा भइसक्यो। त्यही भएर अत्याधिक माग चाहिँ बढी छ।
माटाबाट बनेका दियो काँचो माटोको प्रति गोटा 150 रुपैयाँमा र पाको माटोको दियो 200 देखि 500 सम्म बिक्री भइरहेको छ। सरकारले आवश्यक कच्चा पदार्थ तथा नेपाली कच्चा पदार्थबाट सञ्चालन हुने साना उद्योगलाई संरक्षण गर्न राज्यले पहल गर्नुपर्ने उनीहरूको माग छ। माटोको विकल्पमा विभिन्न विद्युतीय सामग्रीको व्यापार फस्टाउँदै गर्दा राज्यले मौलिक दियो निर्माणमा भने सहयोग गर्नुपर्ने व्यवसायीको तर्क छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।